बुटवलबाट पाल्पातर्फ विस्तार गरिएको हाइटेन्सन लाइन बस्तीको बीच भाग र घरका छतमाथिबाट लगिएका कारण बुटवलको सुख्खानगर र चाँदबारी क्षेत्र जोखिममा छ। विद्युत लाइन व्यवस्थित नभएकै कारण यस क्षेत्रमा घर निर्माण र अन्य कामको सिलसिलामा 5 जनाले करेन्ट लागेर ज्यान गुमाइसकेका छन्।
चार पाँचजनाको ज्यान गएको रेकर्ड छ। अब एकजना सुरुमा करेन्ट लाग्दा उनको त उपचार भएर बाँचेको भेटिएको छ।
जोखिम आंकलन गरेर स्थानीयले पटक पटक विद्युत प्राधिकरणमा हाइटेन्सन लाइन व्यवस्थित गर्न ध्यानाकर्षण पनि गराए, तर प्राधिकरणले स्थानीयको माग अझैसम्म सुनेको छैन।
पहिला हामीले प्राधिकरणमा यो कर्मचारीहरू रहँदाखेरि, जनप्रतिनिधि नहुँदाखेरि प्राधिकरण हामीले प्रयत्न गऱ्यौँ, तर चाहिँ अब त्यो पहल भएको अनुसारको चाहिँ काम भएको छैन।
पछिल्लो पटक बुटवल 10 सुख्खानगर स्थित साथीको घरको छतमा खेलिरहेका स्याङ्जाका 18 वर्षीय दीक्षान्त अर्यालको मृत्यु भएपछि स्थानीयको आक्रोश झनै बढेको छ। करेन्टमा झुक्किएर पढ्न जाँदा अर्यालको मृत्यु हुनुमा प्राधिकरणको लापरवाहीलाई प्रमुख कारण मानिएको छ।
पानी हालेर उ गऱ्यो अनि निकाल्यो। दाइ र म भएर निकाल्यो। दाइले के ब्ल्याङ्केट लाएर उडायो। अनि त्यसरी दुईजना मिलेर तल झऱ्यौँ अनि भित्र ल्याएर अनि तलबाट अङ्कलहरू आउनुभयो अनि अङ्कलहरूले।
विद्युत प्राधिकरण भने बजेट अभावका कारण हाइटेन्सन लाइन व्यवस्थित गर्न नसकिएको बताउँछ। चुनावको समयमा लाइन सार्न पहल गर्ने भन्दै जनप्रतिनिधिले गरेको प्रतिबद्धता पनि अधुरै छ। हाइटेन्सन लाइन मुनि घर बनाउन नमिल्ने नियम भए पनि बुटवल उपमहानगरपालिका यसबारे बेखबर भइदिँदा सर्वसाधारण जोखिममा छन्। दामोदर खनाल, बुटवल।